दर्शकवृन्द नमस्कार। कार्यक्रम शब्द शिविरको अर्को नवीन श्रृङ्खला सहित पुनः उपस्थित भएको छु म छवि गेवाली। यो कार्यक्रम यहाँहरूले समता टेलिभिजनको पर्दा मार्फत हेर्दै आउनुभएको छ। सदाका श्रृङ्खलामा चाहिँ आजको यस कार्यक्रममा पनि म तपाई सम्पूर्णमा हार्दिक स्वागत गर्दछु। कार्यक्रम शब्द शिविरमा भाषा, साहित्य, कला, सङ्गीत र संस्कृतिका क्षेत्रमा योगदान पुर्याउँदै आउनुभएका व्यक्तित्वसँग संवाद गर्दै उहाँहरूका जीवन भोगाई, सङ्घर्ष, योगदान, योजना तथा कला सृजना आदि प्रस्तुत गर्दै आइरहेका छौँ। आज कार्यक्रमको 146औं श्रृङ्खला हो। हाम्रा पाहुना हुनुहुन्छ बहुभाषी एकजना साहित्यकार। उहाँ राष्ट्र सेवामा जागिरी हुनुहुन्छ, तापनि साहित्यका क्षेत्रमा दुईवटा कृतिहरू प्रकाशित छन् भने कैयौं संस्थामा आबद्ध हुनुहुन्छ। मूलत अवधि भाषा मार्फत यो देशको साहित्यिक भण्डार भर्न आफ्नो स्तर र क्षेत्रबाट उहाँको सार्थक योगदान रहिआएको छ। हजुर, उहाँ हुनुहुन्छ विक्रम सम्वत 2057 साल फागुन 18 गते बुद्धभूमि 10 पिपरहवा कपिलवस्तुमा जन्म भई संवाद एक अनुभव तथा हेरान बचपन नामक अवधि कविता संग्रहका सर्जक कवि युवराज गुप्ता बैरागी। आज हामी उहाँसँग यो साहित्यिक संवाद आरम्भ गर्छौँ र विभिन्न भाषाका सार्थक सिर्जनाहरू सुन्ने प्रयासमा छौँ। साहित्यकार युवराज गुप्ता बैरागीज्यू, यहाँलाई कार्यक्रम शब्द शिविरको यस अङ्कमा म हार्दिक स्वागत गर्दछु।
धन्यवाद। साथै यस समता टेलिभिजन परिवारलाई पनि धेरै धेरै आभार। मलाई यहाँसम्म बोलाउनु भयो, कमसेकम साहित्यको आवाजलाई पनि उहाँको दर्शकसम्म, श्रोतासम्म पुर्याउने एउटा जमर्को गर्नुभयो, त्यसको लागि पनि आभारी छु म।
हजुर, तपाईँ र म बिचको यो संवाद अगाडि बढाउँ।
एकदम।
हजुर, जस्तो यहाँले अलिकति फरक फरक विधा र विभिन्न भाषामा यहाँले सिर्जना गर्नुहुन्छ, तपाईँको आफ्नै मुखबाट सुनौ कुन कुन विधा छन् यहाँका र कुन कुन भाषामा यहाँले कलम चलाउनुहुन्छ?
मूलभूत मैले कवितामा पनि गद्यमा धेरै लेख्छु र भाषा भन्दाखेरि मैले अवधि, नेपाली, हिन्दी र केही टुटेफुटेका भोजपुरी पनि लेख्छु।
हजुर हजुर, तपाईँका सिर्जनाहरू हामीले केही सीमित सुनेका छौँ होइन?
हजुर।
तपाईँको अब लेख्दै गयो भने भविष्य अझै उज्जवल हुन सक्नेछ भनेर यहाँलाई हामीले आमन्त्रण गरेका छौँ। यसमार्फत यहाँको प्रतिभा अझै अगाडि बढोस् भन्ने हाम्रो सदिच्छा हो। अब तपाईँ राष्ट्र सेवामा पनि आबद्ध हुनुहुन्छ। यो सार्वजनिक सञ्चार माध्यम मार्फत तपाईँले भन्न मिल्छ कहाँ कुन पदमा कस्तो काममा हुनुहुन्छ?
मिल्न नमिल्ने केही छैन, तर मैले काम गर्ने ठाउँमा त्यसको विपरीत मैले गर्नु भएन, नमिल्ने हुँदैन।
हजुर, हो।
म नेपाल प्रहरीमा प्रहरी जवान पदमा कार्यरत छु र हाल गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालयमा कार्यरत छु। त्यस सँगसँगै साहित्यलाई पनि बिस्तारै बिस्तारै भनौँ सँगै लिएर गइरहेको छु।
अब साहित्यिक कार्यक्रमहरू गोष्ठीहरू भयो भने अब यहाँका सिर्जना यहाँको भाषामा लवजमा बडा गुन्जायमान हुन्छन् होइन? यो एउटा ठाउँमा छौँ, विशेष स्थानमा छौँ, तपाईँका कृतिहरू छन्। कुनै एउटा अवधि भाषाको सिर्जना सुनेर सुनाएर यहाँले यो माहौललाई अलिकति गुन्जायमान बनाइदिनु सुरुमै।
एकदम साहित्यको लागि त जहिले पनि मेरो डायरी खुला नै रहन्छ।
हजुर, सुन्नु। हजुर
यो कविता एउटा प्रसङ्ग आयो। हाम्रो जिल्लाको एकजना दाइ हुनुहुन्छ, उहाँ साहित्यकार पनि हुनुहुन्छ र कलाकार पनि हुनुहुन्छ। उहाँले बुद्धकालीन र अवधिकालीन चित्रहरू, मूर्तिहरू बनाउनुहुन्छ। उहाँ चाहिँ सिया आर्ट एन्ड क्राफ्ट भन्ने उहाँको संस्था छ, उहाँले त्यो संस्थाको सञ्चालन गर्नुहुन्छ र त्यसको फाउन्डर पनि हुनुहुन्छ। उहाँसँग एक दिन कुराकानी गर्ने बेलामा ठ्याक्कै उहाँले रङ्गको कुरा निकाल्नुभयो। रङ्ग पनि कस्तो, हामी अब जब यो अहिले तपाईँको हाम्रो पछाडि ब्याकग्राउन्डमा हेर्नुहुन्छ भने होइन, अहिले अर्को चलिरहेछ, तर जुन रियालिटी छ अहिले समाजको हेर्नुहुन्छ भने मान्छेले रङ्गलाई पनि बाँटिसकेको छ।
हजुर हजुर,
जस्तै सिम्पल इक्जाम्पल दिन्छु भने हिन्दू धर्मको रङ्ग भनेको भगवा हुने भयो, त्यही मुस्लिमको रङ्ग भनेको हरियो हुने भयो। त्यो प्रसङ्गलाई जोडेर त्यो दाइले मलाई भन्नुभयो, यदि मलाई हरियो कुर्ता लाउन मन गरेछ भने मेरो समाजले मलाई दिन्न। त्यो प्रसङ्गले मलाई छोयो।
उहाँको जो कलाकारको नाम भन्नुहुन्छ उहाँको नाम के छ?
उहाँको नाम बालगोविन्द त्रिपाठी, उहाँ चाहिँ अहिले विनय त्रिपाठी नामले परिचित हुनुहुन्छ।
हजुर, त्यो प्रसङ्ग चाहिँ तपाईँले यहाँ कविता सुनाउँदै हुनुहुन्छ।
हजुर, त्यही प्रसङ्गलाई मैले आफूभित्र एकदम मलाई छोयो अनि घर गएर त्यही प्रसङ्ग सोचिरहेँ अनि यो कविता लेख्न पुगेँ।
हजुर, शीर्षक चाहिँ जानु। हजुर,
कविताको शीर्षक बेरङ्ग दुनियाँ, यो अवधि भाषामै छ।
हुन्छ, हस्,
रंगीन दुनियाँ कितना बेरंग होई गए, रंगीन दुनिया कितना बेरंग होई गए, बाट लिहिस हर रंग बनाई दिहिस एक सीमा। हरा चूड़िया तो सजाइस लेकिन छीन लिहिस कुर्ता पैजामा के अधिकार। न बाट पाए तो पाई गए पेड़, भगवा सजाइस शरीर पे, मोड़ पे पगड़ी थमाइस सफेद। लाल सेनुर लाल चूड़िया बनाइस सुहागन के निशानी, विधवा के मस्तक पे लिखी दीस सफेदी के हस्ताक्षर। लाल चुनरी मिला ब्याह के निशानी, सफेद कफन थमाई दीस मुर्दा के उपहार। रंगीन दुनिया हजारों लाखों रंग में बट गए, बन गए करोड़ों नाम, लाल पीला काला बैजनी हरा सफेद। हम तो हर रंग में रंगाए वाला मन हुई, वर्जित हो ही गए हमरे लिए दुनिया के कालापन। ये पेड़, ये फूल, सात रंग के इंद्रेणी, सूरज चंद्रमा, पृथ्वी के हरेक कण, फल फूल तरकारी, हरेक में मिश्रण है लाखों हजारों रंग के, तब्बे बना है एक सुंदर स्वरूप। जब ये रंग के पहचान नाम से भय, बट गए जात धर्म मजहब के, हेराई गए प्रेम के रंग, हेराई गए प्रेम के रंग।
अन्तिमका दुई हरफ चाहिँ भन्दै जाँदाखेरि सम्पूर्णमा विभाजित भएपछि हामी सङ्कुचित भयौँ होइन, सीमामा बाँध्यौँ, हामी फराकिलो हुनुपर्नेमा झन् कम्ती आयो।
हजुर, सीमा
अब यसको चाहिँ खास मजा चाहिँ अझै अवधिवासीहरूले जसलाई होइन राम्रोसँग बुझेर त्यसको अर्थ लिन सक्नुहुन्छ। तपाईँको कविताहरू अब आफ्नै स्तरबाट क्रमशः स्तरीकरण हुँदै अगाडि बढेका छन्, अरू पनि सुन्नेछौँ। तपाईँ कसरी साहित्यतर्फ आकर्षित हुनुभयो? तपाईँको पारिवारिक पृष्ठभूमि हो कि विद्यालयको अथवा कलेज पढ्दाको केही त्यस्तो माहौल थियो, के थियो?
साहित्यमा लेख्न त म कक्षा 6 देखि नै लेखिरहेको छु, तर साहित्यको कुनै पनि पृष्ठभूमि छैन। मेरो बुवा हामी भनेको जातले तेली, तेल पेल्ने जात, त्यसपछि त्यसैले जीविकोपार्जन गर्ने जात।
हजुर, हो,
अनि हजुरबा बुवा ठुलो बुवाहरूले पनि त्यही पेसा अगाल्नुभयो। हामी स्कुलिङ सुरु भयो, स्कुल पढ्यौँ। त्यसपछि त्यहाँ गएपछि साहित्य भन्ने चिज पनि हुँदो रहेछ होइन, साहित्यमा पनि मान्छेको करियर छ, जीवन छ। पैसा नपाए पनि साहित्यले सम्मान पाइन्छ, मान्छेले चिन्छन्। त्यसपछि बिस्तारै बिस्तारै यो प्रति रुचि बढ्दै गयो। अनि मैले अघि नै भने कक्षा 6 देखि नै टुटाफुटा शब्दमा लेख्न सुरु गरेँ। सबैको स्टार्टिङ भन्नुहुन्छ भने हाँसोको कुरा हुन्छ, तर अरू साहित्यकारहरूको कविता चोरेर लेख्ने सुरुमा स्टार्टिङ सबैको हुन्छ। जसले आज जति ठुलो कवि भने पनि उसको स्टार्टिङ भनेको उसले हो चोरी नै हुन्छ।
हो, प्रभाव हुन्छ या अलिअलि चोरी नै हुन्छ? हजुर
मैले पनि त्यस्तै देशका प्रसिद्ध कविहरूको कविता पढेर सुनेर त्यही आइडियामा बरम लेख्ने प्रयास गरेँ। बिस्तारै बिस्तारै जब यसको बारेमा नलेज भयो, अध्ययन सुरु गरेँ अनि केही गुरुहरूको सपोर्ट पनि पाएँ। यो क्षेत्रमा जुन धेरै विगत दिनदेखि काम गर्दै आउनुभएको छ, साहित्यमा लाग्नुभएको छ र विशेष गरी अवधि साहित्यमा मैले आजदेखि 6 वर्ष अगाडि अवधि साहित्यमा विशेष काम गर्न सुरु गरेँ। नेपाली र हिन्दी पनि लेख्थेँ, तर आफ्नो भाषा, आफ्नो आमाको भाषा जोगाउन पर्छ, आफ्नो संस्कृति जोगाउन पर्छ भन्ने उद्देश्यले मैले विशेष काम चाहिँ अवधि भाषामा नै गरेँ।
हजुर। भनेपछि अब भनौँ न पारिवारिक त्यति राम्रो माहौल नभए पनि तपाईँ चाहिँ पछि गएर साहित्यतर्फ उन्मुख हुनुभयो। अब तपाईँको खास अब यो उमेर पनि भएको देखिँदैन होइन, भर्खरको हुनुहुन्छ, 57 सालको हुनुहुन्छ। आज हामी 82 सालको वैशाखमै हामी तपाईँसँग संवाद गर्दैछौँ।
हजुर,
अब विभिन्न भाषामा यहाँको लेखन छ, तपाईँलाई बढी सहज हुने भाषा र विधा चाहिँ के हो?
सबै कुरा हो, सबैले आफ्नै भाषा सहज लाग्छ। अरू जे जति भए पनि आफ्नो भाषामा सुन्न, सुनाउन र लेख्न जतिको मजा अरू भाषामा हुँदैन। सहज पनि हुन्छ, मजा पनि हुन्छ। मैले मेरा भावनाहरू पोख्ने यदि दर्शकलाई, मेरा श्रोताहरूलाई सुनाउने यदि सोध्छु भने मलाई सबभन्दा सजिलो लाग्छ भने मेरो आफ्नो भाषा। किन मसँग कनेक्ट हुने भएको जति पनि साहित्यकारहरू या भनौँ साहित्य प्रेमीहरू हुनुहुन्छ, उहाँहरूले विशेष गरी मसँग यदि केही खोज्नुहुन्छ भने अवधि भाषाकै कविता खोज्नुहुन्छ। यहाँसम्म मलाई कतिले धेरै दिन भिडियो नहालेपछि सोध्नु पनि हुन्छ मेसेन्जरमा, दाइ तपाईँको भिडियो अहिलेसम्म आएन, धेरै दिन भयो आएन। त्यसैले मैले विशेष गरी अवधी भाषामै र मैले छन्दमा लेख्ने प्रयास कहिले पनि गरेन, नगरे हुँदैन यस्तो पनि छैन, हुन्छ, तर मैले विशेष गरी गद्यमै लेख्छु।
अब अवधि मातृभाषी हुनुहुन्छ तर नेपालीमा पनि यो तरिकाले विशुद्ध बोलिरहनु भएको छ, राष्ट्र सेवा गर्नुभएको छ, अलिकति साहित्य सेवा पनि गरिरहनु भएको छ। तपाईँका केही कृतिहरू छन् हामीलाई जस्तै हाम्रा दर्शकलाई अलिकति जिज्ञासा होला, तपाईँका छापेका कृतिहरू हामीलाई पनि देखाइदिनु होला, के कस्ता छन् बताइदिनु होला।
हजुर, यो मेरो पहिलो पुस्तक 2079 सालमा यो पुस्तक श्रद्धेय गुरु हजुर हरिराज शर्माको घरमै, उहाँको आँगनमै विमोचन भएको थियो।
संवाद एक अनुभव। हजुर
यो संवाद एक अनुभव पुस्तक भनेको म यो जागिर खानाभन्दा पहिले संवाद भन्ने एउटा प्रोजेक्टमा काम गर्थेँ, जुन चाहिँ अहिले पनि चलिरहेको छ।
हजुर,
र त्यो प्रोजेक्टमा काम गरिरहेको बेला चाहिँ त्यो प्रोजेक्टले मलाई के दियो, मैले त्यहाँबाट के सिकेँ, किनभने त्यो प्रोजेक्ट विशेष गरी शिक्षासँग सम्बन्धित, शिक्षा स्वास्थ्यलाई लिएर विशेष फोकस गरेर काम गरिरहेको थियो र त्यहाँबाट मैले धेरै कुराहरू सिक्ने अवसर पाएँ। र विशेष मेरो भनौँ यो पोएट्री जर्नी भनौँ त्यहाँबाट नै झन् फराकिलो हुँदै गएको थियो।
त्यो चाहिँ नेपाली भाषामा कविता सङ्ग्रह होइन?
हजुर, यो कविता मात्रै होइन, यसमा मेरो अनुभवको कुरा पनि छ, मेरो विगतका कुराहरू पनि छ र केही सामाजिक चेतनाका कविताहरू पनि छन्।
हजुर हजुर
त्यो समावेश गरेर यो किताब छापेको थिएँ। त्यसपछि हालसालै 2081 सालमा यो हेरान बचपन मातृभाषा अवधिमा यो कविता सङ्ग्रह मैले विमोचन गरेँ, जुन अहिले हेर्न सक्नुहुन्छ।
हजुर
यसमा 75वटा कविता र एउटा गीत, अवधि भाषाकै गीत, जुन चाहिँ कपिलवस्तु जिल्लाको इतिहास उहाँको महत्त्व समेटेर लेखेको छु।
हजुर।
र अब छिटै नै त्यो गीत हाम्रो सोसियल मिडियामा आउने तर्खरमा छ।
अब यो हेरान बचपनमा तपाईँले कहिलेदेखि रचना गरेका सृजनाहरू छन् यहाँ?
हेरान बचपनमा भनौँ सुरुको त मेरो रचनाहरू हरायो, मेरो नयाँ घर भन्यो, त्यसपछि सामानहरू सार्ने बेलामा रचनाहरू हरायो।
हजुर,
पछिका लगभग 3-4 वर्ष पुराना र अहिलेसम्मका धेरै रचनाहरू यसमा मैले समावेश गरेको छु। छन अरू पनि छन्, तर यसमा ठ्याक्कै मैले 75वटा मात्रै राखेँ, रचना धेरै छन् सबै किताब।
तपाईँका साथीभाइहरूले अब शुभेच्छुकहरूले अहिले हेरिरहँदाखेरि ओहो उहाँ चाहिँ हाम्रो मित्र हुनुहुँरहेछ अथवा अग्रज हुनुहुँरहेछ भन्ने थाहा हुन्छ। तपाईँले कहाँ पढ्नुभयो? तपाईँले पढेका विद्यालयहरू सरसरी भन्नुहोस्, कहाँ पढ्नुभयो?
मैले नर्सरीदेखि कक्षा 6 सम्म जुन बेस छ मेरो जनज्योति चिल्ड्रेन एकाडेमी, जुन चाहिँ हाम्रो वार्ड नम्बर 10 धनकोलीमै छ।
हजुर
त्यसपछि 7-8 मैले बुद्धज्योति इङ्ग्लिस बोर्डिङ स्कुलमा पढेँ र अब 9-10 सरकारीबाट कटाउन पर्छ, किनभने स्कलरसिपको लागि अवसर हुन्छ भन्ने उद्देश्यले 9-10 मैले यशोधरा मावि तौलियाबाट पढेँ र त्यसपछि फेरि 11-12 अहिले गएर फेरि बुद्धज्योतिमै मैले पढेँ।
हजुर, यसरी तपाईँको अब शिक्षण कार्य अगाडि बढ्यो, पछि चाहिँ जागिरी हुनुभयो होइन, आफ्नो काममा प्रतिबद्ध भएर लागिरहनु भएको छ।
हजुर,
तपाईँको बुझाइमा अब यो अहिलेसम्मको ज्ञानको आधारमा भन्नुपर्दा साहित्य अथवा कविता के रहेछ?
यसरी भन्नपर्दा साहित्य भनेको अथाह सागर हो। यसले साहित्यले चाह्यो भने मान्छेलाई मान्छे बनाउन सक्छ। हामी मान्छे जो पशु भएर बसिरहेको छौँ त्यसलाई मान्छे बनाउन सक्छ साहित्य,
अझै माथि गयो भने मानव महामानवतर्फ पनि लान्छ होइन?
महामानव बनाउन सक्छ। किनभने हामी उदाहरण हेर्छौँ,
हजुर
हाम्रा बिचमा जति पनि साहित्यकारहरू हुनुहुन्छ, साहित्यकारलाई एउटा मान्छेले बुझ्ने भनेको कस्तो हुन्छ, साहित्यकार भनेको एउटा स्वच्छ छवि भएको मान्छे, एउटा निर्मल छवि भएको मान्छे, त्यसरी बुझ्छन्।
हजुर,
र अब उदाहरण हेर्नुहुन्छ भने मैले आफ्नै जिल्लाको कुरा गर्छु, स्वर्गीय भवानी भिक्षु, उहाँले नेपाली, अवधि र हिन्दीहरूमा, हिन्दी साहित्यमा पनि धेरै कामहरू गर्नुभएको छ। र उहाँलाई हेर्दा मलाई लाग्दैन मैले साहित्यको व्याख्या गर्नुपर्छ। उहाँ पछाडिको पनि धेरै साहित्यकार हुनुहुन्छ, हाम्रो लाटो साथी हुनुहुन्छ,
उहाँको देहान्त भयो जस विष्णुराज आत्रेय।
लाटो साथीको हजुर विश्वातारे उहाँको देहान्त भयो।
हजुर,
त्यसपछि हरिराज शर्मा गुरु हुनुहुन्छ, पशुपति गुरु हुनुहुन्छ, लगायत इन्द्र म्याडम हुनुहुन्छ, थुप्रै साहित्यकार हुनुहुन्छ। हाम्रो जिल्लाको कुरा गरेको छु र राष्ट्रको कुरा गर्नुहुन्छ भने यस्ता थुप्रै साहित्यकारहरू छन् जसको नाम स्मरण गर्दा साहित्यको परिभाषा दिनपर्छ जस्तो मलाई लाग्दैन।
ल यहाँले अलिकति फरक तरिकाले बताउनु भयो, किनभने तपाईँको जुन अनुभव हो ज्ञान हो त्यो आइसक्यो।
तपाईँ कपिलवस्तुको हुनुहुन्छ। अब कपिलवस्तु जिल्ला आफैमा ऐतिहासिक पनि ठाउँ हो, साहित्यको लागि उर्वर ठाउँ पनि हो। यहाँले आफै नाम पनि भनिसक्नुभयो, अमर सर्जक होइन भवानी भिक्षुको।
हजुर, भवानी भिक्षु।
अलिकति छोटोमा त्यहाँको अहिलेको वर्तमानको साहित्यिक गतिविधि कस्तो छ होइन, अहिलेको अलि समसामयिक युगमा चलिरहेका लेखिरहेका सर्जकहरू साहित्यकारहरूको नाम लिनुपर्दा कसलाई लिनुहोस् बढी?
अहिले साहित्यको गतिविधि भन्दा एकदम राम्रो छ, किनभने एक दशक भन्दा पहिला साहित्य सेलाएको थियो र त्यो साहित्यलाई मलजल गर्ने काम दुई प्रमुख व्यक्ति हुनुहुन्छ, मैले अघि नाम भनिसकेँ, फेरि पनि भन्छु, हरिराज शर्मा र पशुपतिमणि त्रिपाठी। उहाँहरूले मातृभाषा सहित बहुभाषी साहित्यकारहरूलाई पनि जोगाउने, उहाँहरूलाई संरक्षण दिने काम गर्नुभयो र साहित्यिक कार्यक्रम गर्नपर्छ, साहित्यलाई जोगाउन पर्छ, किनभने भवानी भिक्षु भएको ठाउँ हो र त्यहाँबाट साहित्य विलुप हुनु भनेको साहित्यकै लागि ठुलो घाटा हुने थियो। र अहिले चाहिँ आएर साहित्यका कार्यक्रमहरू महिना महिनामा निरन्तर हुन्छ। हाम्रो नवकपिलवस्तु साहित्यिक समाजबाट महिनाको अन्तिम शनिबार कवि गोष्ठी, बहुभाषी कवि गोष्ठी हुन्छ। लगायत थुप्रै संस्थाहरू छन् जसले चाहिँ साहित्यिक कार्यक्रमहरू गरिरहन्छन् र साहित्यकारहरूको नाम हेर्दा अहिले साहित्यकारहरू धेरै छन्, नामभन्दा नाम पनि गनाउन सकिन्न, तर विशेष रूपमा अलिकति साहित्यमा भूमिका खेलेको, योगदान दिएको नाम भन्न पर्दा हाम्रो हरिराज गुरु, पार्वती गुरुआमा, त्यसपछि पशुपति गुरु हुनुहुन्छ, त्यसपछि इन्द्रा म्याडम हुनुहुन्छ, शकुन्तला म्याडम हुनुहुन्छ, भानु सर, कृष्ण गरारी दाई हुनुहुन्छ, म स्वयं यहीँ छु, लगायत मेरा थुप्रा साथीहरू, युवा साथीहरू छन् जो अहिले साहित्यमा लागिरहेछन्, जस्तै हाम्रो एउटा राजेन्द्र बडै भन्ने भाइ हुनुहुन्छ, त्यसपछि रामकुमार पासी भन्ने साथी हुनुहुन्छ, लगायत थुप्रै साथीहरूले, थुप्रै कविहरूले अहिले चाहिँ साहित्यलाई कमसेकम देशबाट अन्तर्राष्ट्रिय स्तरमा चिनाउने काम गरिरहेका छन्।
अब यहाँले नाम लिनुभयो, भर्खरै नाम लिनु त असहज काम हो, तपाईँ होइन यहाँले लिनुभयो। जस्तो हरास अर्थात् हरिराज शर्मा, पशुपति मणि त्रिपाठी होइन, उहाँहरूले त आफूले पनि लेख्नुहुन्छ होइन, नयाँ पुस्तालाई पनि सँगसँगै अगाडि बढाइरहनुहुन्छ होइन, त्यो भूमिकामा उहाँहरू हुनुहुन्छ।
हजुर हजुर।
तपाईँ चाहिँ खास किन लेख्नुहुन्छ?
खास भनेको एउटा आफ्नो इमोसन पनि हुन्छ। सिम्पलमा भन्दा आफैभित्र भएको जुन इमोसन छ, भावना, त्यसलाई व्यक्त गर्नु छ भने कुनै न कुनै माध्यम चाहियो र मैले एउटा माध्यम पाएँ कविता।
भावना, हजुर
कोही सिङ्गर छ भने सिङ्गरले त्यसै गाउँदैन, उसभित्र केही न केही भावनाहरू उम्रेको हुन्छ, लहर मारेको हुन्छ अनि बल्ल उसले गाउन सुरु गर्छ।
हजुर,
हो त्यस्तै बिङ I poet, मभित्र पनि जब मैले समाजको विकृतिहरू देख्छु, कोही मान्छे रोएको देख्छु, समाजमा केही नराम्रो घटना भएको देख्छु, त्यसपछि त्यसले मलाई छुन्छ र त्यो छोएपछि स्वाभाविक कुरा हो, साहित्यकार हो, कविता नफुट्ने हुँदै हुँदैन, कविता फुटिहाल्छ।
देखेका वस्तुस्थितिलाई, भोगाइलाई, अनुभवलाई कलात्मक रूपमा अगाडि सार्नुहुन्छ होइन।
हजुर
अघि हामीले अवधिको एउटा कविता सुन्यौँ। तपाईँको इच्छा, अब तपाईँले अवधिलाई माया गर्नु चाहिँ स्वाभाविक हो र यसरी हामी नेपालीमा संवाद पनि गरिरहेका छौँ।
हजुर।
तपाईँलाई जे इच्छा हुन्छ जुनसुकै भाषाको एउटा फेरि अर्को कविता सुनौँ।
होइन, मैले अब सिलेक्ट गरेर राखेको छु।
हजुर
विशेष गरी मेरो कविता समाजलाई एउटा चेतना दिने खालको मैले लेख्छु। माया प्रेम भन्दा पनि मैले सामाजिक चेतनाको कविताहरू लेख्छु। यो कविता पनि एउटा प्रसङ्ग थियो, म रेड क्रसमा थिएँ अनि म रेड क्रसको रेगुलर डोनर पनि हो। मैले 17 पटक रक्तदान पनि गरिसकेको छु।
हजुर
अनि रेड क्रसमा हुने बेला एउटा प्रसङ्ग त्यहाँ सुन्नमा आयो। यो संवाद सुनेपछि हुनसक्छ त्यो समुदायका मान्छे रिसाउलान् मसँग, तर एउटा बाहुन समुदायको व्यक्तिले उहाँको घरको मान्छे बिरामी हुनुहुन्थ्यो, तर उहाँले ब्लड चाहिएको थियो, तर त्यो ब्लड दिने मान्छे दलित पर्यो र उहाँले त्यो दलित भएकै कारणले त्यो ब्लड लिनु भएन र त्यो ब्लड नलिएकै कारणले उहाँको मान्छे ज्यान गुमाउनु पर्यो।
हजुर,
त्यो दुःखद घटनाले मलाई छोयो।
तपाईँलाई सोधेँ
म रेड क्रसको रेगुलर डोनर, म डोनेट नगरे पनि रेड क्रसमा गइरहन्छु, त्यहाँको सन्चो बिसन्चो हालचाल सोध्न म गइरहन्छु।
त्यसै प्रसङ्ग एउटा कविता होइन सुनौँ।
हो, त्यही प्रसङ्गको कविता, किनभने जुन यो जातको कुराहरू धेरै समाजमा चलिरहेको छ होइन, हुन त जात केही पनि होइन, तपाईँको पनि मेरो पनि रगत रातै हुन्छ।
हजुर
हो, त्यही प्रसङ्गलाई समेटेर जातको तराजु कविताको शीर्षक।
सुनौँ। हजुर हुन्छ।
कर्मको तराजुमा राखेर नाप्न मन छ मलाई, जातिवादका नारा लगाउँदै हिँड्ने जातिवादीहरूलाई, र सोध्ने मन छ कुन जात ठुलो कुन जात सानो।
आफूलाई बाहुन भन्ने पचाएकै छन् जातले वञ्चित गरेका आहारहरू, र तिनकै कर्म जोगाएका छन् निज जात भन्नेहरू। मलाई ती जातिवादीहरूसँग सोध्न मन छ, तिमीलाई कुन जातिका भगवानले बनाएका छन्? मलाई ती जातिवादीहरूसँग सोध्न मन छ, तिमीलाई कुन जातका भगवानले बनाएका छन्? जिउँदै जातको ढोङ गरेर, जिउँदै जातको ढोङ गरेर मर्ने बेला अस्पतालमा रगतको जात किन सोधेनौ? किन सजिएका छन् तिम्रा मन्दिरमा विश्वकर्माले बनाएका मूर्तिहरू? किन सजाएको छौ अङ्गभरि सुनारले बनाएका गहनाहरू? अन्तर्जातीय प्रेमको नाउँमा घर जलायो, यहाँ त मान्छे नै जलायो, तर तिमीले प्रेमको प्रतीक मान्ने त्यो लैला मजनुको जात किन सोधेनौ? मलाई प्रश्न गर्नु छ यो समाजसँग, जहाँबाट जातको उत्पत्ति भएको हो, जात पनि कर्मअनुसार बाटिएको छैन र? के छुतको रगत रातो र अछुतको कालो हुन्छ? मलाई बनाउनु छ यस्तो समाज जहाँ मान्छेको कर्मबाट जात होइन, मान्छेको जातबाट कर्म होइन, कर्मबाट जात बनोस्। मलाई बनाउनु छ यस्तो समाज जहाँ मान्छेको जातबाट कर्म होइन, कर्मबाट जात बनोस्।
बस, रगतको कुनै जात हुन्छ भन्ने मूल प्रश्न कवितामा छ हैन?
हजुर,
रगतको के जात हुन्छ त? हुँदैन भनेर यहाँले भन्दै हुनुहुन्छ हैन?
हुँदैन।
अब अलिकति तपाईँकै पुस्ताका पनि केही लेखक साहित्यकारहरू हुनुहुन्छ अथवा चित्रकला मूर्तिकलामा आदिमा लाग्नेहरूलाई, कवि होस्, कलाकार होस्, मूर्तिकार होस् हैन, सिर्जना गर्ने व्यक्तिलाई हाम्रो समाजले हेर्ने दृष्टिकोण कस्तो पाउँछ यहाँले?
एउटा दाई हुनुहुन्छ सन्दीप अग्रारी भन्ने, अनि उहाँले चाहिँ यस्तो मिठो कविताहरू लेख्नुहुन्छ र मैले अस्ति हामी कार्यक्रममा भेट हुँदा जुन कविता मैले सुनाएको थिएँ, त्यो कविता उहाँले पनि त्यस्तै खालको समाजको पुरानो अवस्थाहरू समेटेर इमोसनल गर्ने गरी कविताहरू लेख्नुहुन्छ।
हजुर।
र उहाँसँग मैले जहिले पनि भन्छु, दाई तपाईँले सोसियल मिडियामा हाल्नुहोस्, भिडियो बनाएर हाल्नुहोस्, तपाईँले राम्रो प्रशंसा पाउनुहुन्छ, भोलिको दिनमा यसमा करियर छ। मैले अघि नै भने पैसा नभए पनि सम्मान छ, मान्छेले तपाईँले हेर्ने एउटा दृष्टिकोण फरक हुन्छ। र उहाँले सधैँ एउटा प्रसङ्ग राख्नुहुन्छ मसँग, हाम्रो अवधिमा भन्छन् ए फलानाको बेटवा त ऐसन होइ गए, मतलब कि त्यो जुन हाम्रो मातृभाषामा कविता लेख्ने लेखाउने जुन सुन्ने र सोसियल मिडियामा राख्ने छ, उहाँको फ्यामिलीबाट पनि भनौँ होइन, या उहाँको जुन समुदाय छ जहाँ उहाँ बस्नुहुन्छ, मान्छेलाई उहाँलाई मान्छेले चाहिँ निग्लेक्ट गरे के, हेपे हो कि हो यसले चाहिँ यस्तो यस्तो गरिरहेछ भनेर।
अपमान जस्तो, घृणा जस्तो हैन, तल झरे जस्तो भयो, महसुस भयो, नफरत जस्तो। हजुर।
उहाँ एक दुईचोटि कार्यक्रममा आउनुभयो र अहिले पनि मैले रिक्वेस्ट गर्छु आउनुहुन्छ, तर कुन्नी किन तपाईँले त्यो प्रश्न गर्नुभयो भने कुन्नी किन त्यो समुदायका मान्छेले बुझ्दैनन्। त्यही भाषामा मैले अवधिको कुरा गर्छु जहिले पनि, के म अवधि बोल्दैमा गँवार हुन्छु?
बस,
अवधि बोल्दैमा त गँवार भइन, या म अवधिमै कविता वाचन गर्दा लेख्दा सुनाउँदा म गँवार हुन्छु? कदापि हुँदैन। मेरो भाषा हो, मैले आफ्नो भाषा संरक्षण गरिरहेको छु। त्यो दाइले त्यही प्रसङ्ग जहिले पनि उठाउनुहुन्छ र मलाई बहुत दुःख लाग्छ जब यो प्रसङ्ग समाजबाट आउँछ, किनभने आफ्नो भाषामा आफ्नो संस्कृतिमा काम गर्नु कुनै गलत होइन र त्यो गौरवको कुरा हो।
त्यो स्वाभिमानको कुरा हो, गौरवको कुरा हो।
तर यो समाजले कहिले बुझ्दैन भन्ने कुरा म भर पर्छ
राज्यले लगानी गरिरहेको हुन्छ यसमा। भनेपछि अहिलेसम्मको अनुभवमा भन्दाखेरि अब सर्जक लेखकहरूलाई त्यो सम्मान प्राप्त भइरहेको छैन हैन?
छैन, किनभने जो यो क्षेत्रको हुनुहुन्छ, बुझ्ने खालको हुनुहुन्छ, जसले चाहिँ साहित्य बुझ्नुहुन्छ, उहाँले चाहिँ सम्मान गर्नुहुन्छ। तर अहिले पनि त्यो स्तरसम्म समाज पुगेको छैन कि साहित्यकारलाई या सर्जकलाई हेर्ने दृष्टिकोण समान रहोस् कि तिनीहरू पनि समाजको गहना हुन्, राष्ट्रको गहना हुन्, त्यो अहिले बुझ्न सकेको छैन।
अब यसलाई अब धेरै बहसतिर नजाउँ, किनभने अब गहनाको पनि फेरि अर्थ हुन्छ, आफूलाई सजाउन मात्रै परेको हुन्छ, अरू बेला राखिन्छ भनिन्छ। जस अब सर्जकहरू चाहिँ ठुलो स्थान हुनुपर्ने अझै समाजले अझै बुझिरहेको छैन।
छैन।
तपाईँ आफ्ना सिर्जना र तपाईँ सृजनशील व्यक्ति भएका नाताले विभिन्न ठाउँमा केही पुरस्कार प्राप्ति गर्नुभएको छ हैन?
हजुर,
त्यो कृतिको पछाडि पनि तपाईँ लेख्नुभयो होला, सम्झिनुहुन्छ होला, अलिकति भनिदिनुहोस् के के प्राप्ति गर्नुभयो सम्मान पुरस्कारहरू?
मैले अहिलेसम्म सम्मानहरू त धेरै छ, स्कुलहरूले पनि, मेरै आफ्नै पढेको स्कुलले पनि मलाई सम्मान गरेछ, गाउँको स्कुलले पनि गर्यो, क्लबहरूले पनि यो कृति लेखेकै उसमा सम्मान गरेको छन्।
हजुर।
तर दुईटा चाहिँ अन्तर्राष्ट्रिय स्तरको पुरस्कार मैले पाएँ, जुन चाहिँ अवधि भाषामै काम गरेको उसमा मैले बुकको पछाडि पनि यहाँ राखेको छु, तपाईँले हेर्न सक्नुहुन्छ र मैले वाचन पनि यसमा भन्छु। पहिलो सम्मान अवधश्री सम्मान, जुन चाहिँ तिस्रा अन्तर्राष्ट्रिय अवधि सांस्कृतिक महोत्सव कार्यक्रममा पाएको थिएँ, जसको आयोजक शिक्षा तथा संस्कृति प्रवर्धन केन्द्र कपिलवस्तु रहेको थियो। र अर्को अवधि गौरव रजत सम्मान 2081 सालमा मैले पाएँ, जुन चौथो अन्तर्देशीय अवधि महोत्सव तथा 25औं अवधि दिवस समारोह 2081मा मैले पाएँ, जसको आयोजक अवधि सांस्कृतिक प्रतिष्ठान केन्द्रीय कार्य समिति नेपालगञ्ज बाँके। र सम्मान भनौँ या सफलता भनौँ या मेरो मेहनत भनौँ, अर्को नेपालको पहिलो कविताको reality show the poet idol पनि पुगेको छु।
हजुर।
त्यसको अडिसन म सफल भएर टप 40सम्म पनि पुग्न सफल भएको छु।
आहा, तपाईँको सफलता यति नै सीमित रहँदैन, अगाडि बढ्छ भन्ने हामीलाई विश्वास छ। अब तपाईँ जस्ता नवपुस्ताका सर्जकहरू, भाषा साहित्य प्रेमी, त्यसतर्फ चाहिँ प्रतिबद्ध हुनको लागि, साहित्यतर्फ गतिशील हुनको लागि खास के गर्नुपर्छ यहाँ?
धेरै केही गर्न पर्दैन सर, आफ्नै मनले सोचे हुन्छ, मैले साहित्यको लागि केही गर्छु, मैले साहित्यलाई केही दिन्छु। जसले त्यो कुरा सोच्यो त्यसले कसैले, समयले, उसको जागिरले, समाजले रोक्न सक्दैन। मैले ठाने आज म यहाँ छु। धेरै लामो मैले विषय जोड्दैन, ठानेपछि नहुने केही पनि छैन। मैले साहित्यमा केही गर्छु, आफ्नो भाषामा केही गर्छु, या भनौँ नेपाली साहित्यमै केही गर्छु, ठानेपछि आज यहाँ छु।
भनेपछि अब मनको इच्छालाई दह्रो बनाउने, दृढ सङ्कल्पित भएपछि काम सुरु हुन्छ, होइन?
दह्रो बनाउनु हुन्छ।
त्यो अगाडि पनि बढ्छ। तपाईँकाबाट अवधि भाषाका मिठा मिठा कविता पनि छन्, कुनै अलि लामा पनि होला नि, तर पनि समयले पुरै हामीलाई अनुमति नदेला।
हजुर,
केही सुनौ अझै अवधि भाषाको केही छ कि?
यो कविता तपाईँ हामी जस्तै पुरुष समुदायलाई यो कविता मैले राख्न चाहन्छु, किनभने नारीवादको कुरा गर्दा गर्दा कहीँ पनि पुरुष हेपिएको छ भन्ने मलाई लाग्यो।
हजुर हजुर,
यो पुरुष प्रधान देश हो, तर पुरुषको खिलाफै काम भइरहेको छ जस्तो मलाई फिल हो। त्यो अनुभव, त्यो भनौँ एउटा दुःख मैले कविता मार्फत व्यक्त गर्न प्रयास गरेँ।
पुरुष शीर्षक हो, सुरु गरौँ।
हजुर,
हजुर।
हम पुरुष होई मर्दानगी के सूली पे चढ़ा हन, हम पुरुष होई मर्दानगी के सूली पे चढ़ा हन, कठोर हन, निर्मम हन, निर्भय हन, यही तरीका से गढ़ा हन। हम पुरुष होई हम भी घोषित किया गवा हन, कब्बो बेटवा निकम्मा, कब्बो पति नालायक, कब्बो पिता नाकाबिल बतावा गया हन। हम पुरुष होई बस शरीर तक सोचिलन, हम हवस के दलदल में धसा हवस के पुजारी बतावा गया हन। हम पुरुष होई दर्द से हमार का रिश्ता, हम पत्थर हुई आंसू से हमार का रिश्ता, लेकिन सही तो ई हुए हम भी सतावा गया हन। जब भी कोनो गलत के गलत कही थन, अपने ही घर से जालिम साबित किया गवा हन। हम पुरुष हुई ऐसे ही हम दबावा गवा हन। हमरे में भी है नरमी, हमरे में भी है नरमी, हमरे में भी पानी भात है, खोल पाओ तो देख लियो, भात है हमरे भीतर भी सैलाब, काहे कि हम पुरुष हुई, काहे कि हम पुरुष हुई।
सही होइन? किनकि म पुरुष हुँ, होइन? कार्यक्रमको अब अन्तिमतिर आइरहेका छौँ। आज 82 सालको यो वैशाखको अन्तिम साता तपाईँसँग सिद्धार्थनगरमा हामी यो संवादमा छौँ। तपाईँले अब दुईवटा सङ्ग्रह निकालिसक्नु भएको छ।
हजुर,
यस वर्ष अथवा यो चलिरहेको नयाँ वर्षमा के छाप्ने तपाईँको योजना छ?
अहिले त सर योजना छाप्ने बिल्कुलै छैन, किनभने म जुन ठाउँमा छु हैन, त्यहाँ पुस्तक प्रेमी कमै छन्, सिधा कुरा भन्दा।
एकदम हो,
किनभने मैले आफ्नो एक्सपिरियन्स भन्छु, म झोलामा किताब बोकेर मान्छे मान्छेलाई बेच्दै हिँडेको मान्छे हो।
बस
अहिले एउटा नाम सम्झिनुहुन्छ महावीर पुन, उहाँले आफ्नो आत्मकथा लेख्दै बाँड्दै हुनुहुन्छ।
हो,
मैले पनि त्यो प्रयास गरेँ, केही दिन कमसेकम अवधि साहित्यका किताब बजारमा आओस्, मान्छेले थाहा होस्, अवधिमा पनि साहित्य हुन्छ, किताब छापिन्छ, लेखिन्छ। किनभने मैले तौलियामा एउटा मलाई दुःख के लाग्यो भने तौलियामा अवधि साहित्यकार हुनुहुन्छ, नेपाली साहित्यकार पनि हुनुहुन्छ, तर मार्केटमा किताब छैन। जस्तै हजुर भैरवा बोटलमा जानुहुन्छ भने तमाम लेखकका किताबहरू तपाईँ पुस्तकालयमा पाउनुहुन्छ, किन्न पढ्न पाउनुहुन्छ, तर तौलियाको पुस्तकालयमा जानुहुन्छ भने तौलियाकै साहित्यकारहरूको किताब छैन। एउटा दुःखको कुरा हो।
त्यो साह्रै विडम्बना कुरा
अब यो स्टेटमेन्टले पनि मलाई कहीँ न कहीँ गाह्रो गरौला, तर यो सत्य हो सर।
हो।
तपाईँले पनि अझै नै गएर यदि हो यो कुरा हजुर आफै गएर यदि स्टेसनमा सोध्नुहुन्छ भने यो पाउनुहुन्न।
त्यो एकीकृत काम हुन सकेको छैन।
त्यो एउटा
त्यो चाहिँ किन भएको रहेछ? तपाईँले बुझ्दाखेरि त्यही स्थानीयवासी पनि हुनुहुन्छ, स्थानीयवासी हुनुहुन्छ, कर्म गरेको हिसाबले कपिलवस्तुमा के समस्या रहेछ त्यो एकै ठाउँ नहुनुको अर्थ?
त्यो समस्या भनेको हाम्रै साहित्यकारहरूको त्यो भनौँ कमजोरी हो। हामीले के गर्छौँ, किताब लेख्छौँ, मेहनत गरेर पैसा खर्च गरेर छाप्छौँ, छापेपछि त्यो बजारीकरण हामी गर्न सक्दैनौँ। जबसम्म हामी बजारीकरण गर्दैनौँ तबसम्म त्यो पुस्तक पाठकसम्म जाँदैन। किनभने पाठक हुनसक्छ, कोही कोही पाठक साहित्यकारसँग डाइरेक्ट कनेक्ट हुनसक्छ। जस्तै तपाईँ म साहित्यकार छौँ भने हामीसँग चिनजान छ भने हजुरको नयाँ पुस्तक आउने बित्तिकै मैले फोन गरिहाल्छु हो।
आम पाठकले चाहिँ थाहा पाउँदैन।
तर जो चाहिँ साहित्यले माया गर्ने हुनुहुन्छ तैपनि उहाँले पुस्तक पाउनु भएको छैन। उहाँले पुस्तक उपलब्ध गराउने ठाउँ भनेको पुस्तकालय हो। हामीले त्यो पुस्तकालयले त्यो पाठकसँग कनेक्ट गर्न सकेको छैनौँ। मैले त्यही दूरीलाई कम गर्न मैले तौलियाको 4-5वटा पुस्तकालयमा आफ्ना केही 10वटा 20वटा 30वटा गरेर पुस्तकहरू मैले छोडेँ। त्यो छोडेपछि केही पुस्तकहरू बिक्री पनि भएका छन्। केही पुस्तक मैले पर्सनल्ली जसले मलाई चिन्नुहुन्छ, मलाई माया गर्नुहुन्छ, उहाँलाई पनि ह्यान्ड टु ह्यान्ड झोलामा राखेर म ड्युटी गर्दै मिलाउँदै मैले त्यो पनि गरेको छु, प्रयास पनि गरेको छु। कमसेकम अरूले नगरे पनि मैले मेरो यो हैरान बचपन कविता बजारमा आओस्, आम पाठकले पनि पढ्न पाओस् र कमसेकम यो जुन एउटा कमी थियो कि बजारमा त्यहाँका स्थानीय साहित्यकारहरूको पुस्तकको कमी थियो, त्यो कमी कमसेकम केही पूर्ति गर्न सकौँ भन्ने उद्देश्यले मैले यो प्रयास गरेँ।
भनेपछि अब यी सबै गर्दाखेरि अनुभवले के भन्छ भने अलि भर्खरै चाहिँ नयाँ काम नयाँ प्रकाशनतिर नजाउँ होइन, केही वर्ष राम्रोसँग लेखौँ बुझौँ।
मेन कुरो कस्तो हुन्छ सर, आर्थिक, किनभने हो
हो, तपाईँले भनिसक्नुभयो बजारमा पनि पुग्दैन, पाठक पुग्दैन, अनि खर्च पनि छ, समय अरू पनि लाग्छ होइन, सिप। अनि तपाईँले बाँचिरहेको गरिरहेको कर्मको आधारमा जीवन के रहेछ?
सजिलै छ सर, गाह्रो केही पनि छैन।
हजुर,
किनभने एउटा रुटिन हुन्छ हरेक कुराको। हजुर जुन पेसामा हुनुहुन्छ तपाईँले त्यो पेसाको एउटा रुटिन बनाउनुहुन्छ भने तपाईँले गाह्रो लाग्दैन। हाम्रो पनि त्यही जुन पेसामा कार्यरत छु एउटा रुटिन छ, त्यो रुटिन फलो गरेर अब केही आफ्नो समय खर्च गरेर यदि मैले केही काम गरिरहेको छु भने कदापि गाह्रो हुँदैन। तर त्यो रुटिन अनुसार चल्न पर्यो, चल्न
तालिकाबद्ध बनाएर त्यसमा चल्नु पर्यो भनेपछि जीवन चाहिँ ठिकै हो, तपाईँलाई सहज छ होइन, सहज मान्नु पनि पर्यो।
सहज छ सर।
तपाईँको आफ्नो जीवनको यात्रामा अति धेरै आहा क्या मजा आयो जिन्दगीको त्यो भन्छ नि बहार अथवा होइन मधुमास भयङ्कर खुसीको क्षण आयो कि आएन? अनि तपाईँ जागिरी हुनुभयो, किताब लेख्नुभएको छ, समाजमा तपाईँको इज्जत आफ्नो इज्जत छ होइन, त्यो क्रममा तपाईँले साह्रै सङ्कष्ट दुःखद दर्दनाक क्षण पनि कुनै भोग्नुभयो?
दुइटै छ सर। यदि जहाँ सुख छ त्यहाँ दुःख पनि हुन्छ, दुइटै साथी नै हुन्, सँगै घुम्छन्। तपाईँ हामीले कोहीले ढिलो पाउँछ, कोहीले चाँडै पाउँछ। दुइटै घटना भयो। घटना त भन्न त मिल्दैन, तर त्यस्तो घटना भयो जसले मलाई साथसाथ मेरो जागिरलाई पनि समस्या हुने घटना थियो। टल्यो, जे होस् प्रयास गरेँ, त्यहाँसम्म प्रयासरत भएँ, सङ्घर्ष गरिरहे, पछाडि हटेन। खुसीको पलहरू पनि आए, किनभने मेरो पहिलो पुस्तक मैले अघि नै देखाएँ, मेरै बुवा आमाको हातबाट मैले विमोचन गराएँ। त्योभन्दा ठुलो खुसी कुनै छोराको लागि हुँदैन। आफ्नो पहिलो पुस्तक आफ्नै जननीसँग विमोचन गराउनु भनेको एउटा छोराको लागि सबभन्दा ठुलो खुसी हुन्छ।
सबैको लागि यो संयोग जुट्दैन होइन।
मैले त्यो खुसी अनुभव गर्न पाएँ र मेरै गुरुहरूको सानिध्यमा मैले धेरै कुराहरू सिक्ने मौका पाएँ। नयाँ पुस्तक पनि गुरुहरूकै सानिध्यमा विमोचन भयो। खुसीका क्षणहरू पनि छन्, दुःखका क्षणहरू पनि छन्।
तपाईँले खुसीका क्षणलाई अलिक खुसी मानेर भन्नुभयो होइन, दुःखको क्षणलाई चाहिँ तुरुन्तै पर्दा लगाइदिनु भयो। त्यो अप्ठ्यारो केही थियो भन्न मिल्नेसम्मको भन्नु न, के थियो तपाईँको जीवनमा, के आयो त्यस्तो?
भनौँ घात एक प्रकारको, तपाईँले कोहीले माया गर्नुहुन्छ, एकदम क्लोज जो हुन्छ त्यहीले तपाईँसँग घात गर्छ भने दुःख स्वाभाविक हुन्छ। साथी हुनुहुन्थ्यो, उहाँले चिट गर्नुभयो, त्यो चिट स्वरूप म केसमा परेँ अनि त्यहीको प्रतिफल जागिर जाने पनि एउटा स्थिति थियो।
हजुर,
तर जे होस् समयमै सचेत भएँ र त्यसलाई सही ढङ्गले मैले मिलाउने प्रयास गरेँ, भयो र त्यो जुन एउटा आपदा थियो त्यो टल्यो।
भनेपछि एउटा अविश्वास होइन, घात प्रतिघातको तपाईँ शिकार हुनुभएको थियो, त्यो ठुलो रूप चाहिँ हुन पाएन।
हजुर हजुर,
अब तपाईँका सिर्जनाहरू चाहिँ केही छिटपुट सुनेको आधारमा त्यो जिन्दगी के मजा कुछ और रहा, तपाईँलाई यो याद हुन्छ हुँदैन होइन, थोरै अंश भए पनि र अथवा छैन भने अरू पनि कुनै एउटा सिर्जना अब जाँदा जाँदै सुन्न छ।
होइन यही छ थोरै अंश त के मैले त्यो जुन सुरुमा छ गाउँको एउटा
हजुर हजुर, अलिकति भए पनि
गाउँको त्यो परिवेश जुन छ
त्यसको शीर्षक त्यही हो, जिन्दगी मजा कुछ और रहा।
त्यसको शीर्षकै त्यही हो, जिन्दगी के मजा कुछ और रहा।
आहा, यसलाई सुनौँ न अलिकति।
यसमा भनेको मैले कस्तो हाम्रो जुन अवधि समुदायको गाउँ पहिलाको, या भनौँ अवधि भन्दा हाम्रो नेपाली समुदायको जुन पहिलाको गाउँ थियो
मूलत तराईको चाहिँ परिवेशको कुरा
हो, मेन तराईको परिवेशको कुरा गर्दा भन्दै त्यो परिवेश अहिले छैन, सबै परिवर्तन हुँदै गयो।
हामी कविताबाट सुन्छौँ यसलाई। हजुर सुन त।
र त्यही कुरा मैले यो कवितामा राख्ने प्रयास गरेँ। गाउँकै सुन्दरता, एक समय के दौर रहा, जिंदगी के मजा कुछ और रहा। एक समय के दौर रहा, जिंदगी के मजा कुछ और रहा। एक गांव रहा, पीपल के छांव रहा, आम शीशों के बगिया रहा, निर्मल बहत नदिया रहा। हर घर में एक गौ रहा, लहरत धान गेहूं जौ रहा। फूस पैरा के घर रहा, बर्द जोटा और हर रहा। बंचरी कुदारा खुरपा रहा, ढकिया मौनी खचिया रहा। सुते खातिर खटिया रहा, बैठे खातिर मचिया रहा। पैरा के गोल मटोल बिड़वा, तापे खातिर कौड़ा में अगिया रहा। झाड़ू से सफा अगना रहा, सुंदर ओढ़ना बिछौना रहा। चूल्हा चौकी बेलना रहा, माटी धूर के खिलौना रहा। घर घराना मेल रहा, चिक्का कबड्डी खेल रहा, महाभारी सिवान रहा। खुला सफा मैदान रहा, कुलौ रहा, पोखरी रहा, डेहरी धुन की गगरी रहा। कितना सुंदर नगरी रहा, उस समय के दौर रहा, जिंदगी के मजा कुछ और रहा। उस समय के दौर रहा, जिंदगी के मजा कुछ और रहा। जिंदगी भले ढिबरी के नीचे, घर घर में उजाला रहा, न कौनो घर में ताला रहा। नात बात के जूट रहा, न कौनो घर में फूट रहा। हर विचार के छूट रहा, प्यार सदाचार के लूट रहा। खुशी के बहार रहा, हर घर जैसे त्योहार रहा। उस समय के दौर रहा, जिंदगी के मजा कुछ और रहा।
त्यति के मजा कुछ रहा। यही रकम, किनभने यो कविता अलि लामो पनि छ, यी सङ्ग्रहमा यिनी छैन यो कविता होइन।
हजुर, यो कविता सङ्ग्रहमा छैन, तर यो कविता मैले दुई पार्टमा लेखेको छु।
हजुर
यो पार्ट जुन मैले भर्खर सुनाएँ, यो हैरान बचपन होइन जुन थियो, ओरिजिनल हैरान बचपन त्यो, र अहिलेको जुन यो सङ्ग्रहमा भएको एउटा हैरान बचपन शीर्षक छ, त्यो उसको कट भनौँ, उसको जवाब कि पहिलाको समुदाय कस्तो थियो र अहिले कस्तो भयो, त्यो कुराहरू समेटेर दुई पार्टमा मैले लेखेको छु।
हजुर हजुर। अब जिन्दगी मजा कुछ और रहा जस्ता कविता अलि वर्णनात्मक छन्, तर गाउँठाउँलाई चिनाउने खालका, पहिलाको परिवेशलाई चिनाउने खालका छन्। यस्ता राम्रो र सुन्दर कविता लेखेपछि तपाईँका पाठकले नयाँ कृतिको लागि माग गरिहाल्नुहुन्छ नि। अब मैले लेख्दिनँ भन्नुहुन्छ फेरि यो त मिलेन नि,
होइन, लेख्दिनँ छाप्दिनँ भन्ने पनि छैन, छाप्ने त ठुलो कुरा होइन, तर जबसम्म मेरो पहिलाको किताब मार्केटाइज हुँदैन होइन, मार्केटमा जाँदैन, तबसम्म आफ्नो मनमा पनि डर बसिरहन्छ, किनभने पैसा लाग्छ, खर्च हुन्छ।
एक दिन छाप्दिनँ भन्नुभयो। हजुर।
यदि मातृभाषाको लागि कुनै पब्लिकेसनमा जाउँ भने कसैले पनि सपोर्ट गर्दैन।
अब यस कार्यक्रममा मार्फत हामी चाहिँ हाम्रो सदिच्छा के हो भने अब तपाईँ युवराज गुप्ता बैरागीको मात्र नभएर त्यसका विभिन्न भाषामा लेख्ने, खास गरी गाउँठाउँमा अझै प्रकाशमा आउन बाँकी सर्जक कलाकार कविहरूको साहित्यकारहरूको किताबहरू, छापिएका किताबहरू चाहिँ खोजी खोजी अध्ययन गरौँ, एकाअर्कामा पुर्याउँ, उपहार दिउँ होइन, सर्जकलाई अलिकति प्रोत्साहन हौसला दिउँ भन्ने चाहिँ हाम्रो समीक्षा हो।
हजुर हजुर, यो कामको मैले पनि सर एउटा सानो भन्छु, यो कामको लागि मैले पनि प्रयास गरेँ।
हजुर
मेरै त्यो भनौँ तौलिया क्षेत्रको जति पनि कविहरू हुनुहुन्छ, हामी पुस्तक जति पनि उहाँहरूको छापेको पुस्तक थियो, हामीले त्यो पुस्तक एकै ठाउँमा होस्, पढ्न पाओस् भनेर यदि हजुर अस्ति जानुभएको पशुपति प्रताप पुस्तकालयमा जानुहुन्छ भने तौलियामा त्यो त्यहाँ तौलिया क्षेत्रका जति पनि साहित्यकार हुनुहुन्छ, लगभग हामी 30-40वटा किताब हामी सङ्ग्रह गरिसकेका छौँ, हामी अभियानमै छौँ।
तौलिया हजुर
जति पनि साहित्यकार हुनुहुन्छ उहाँहरूको पुस्तक कमसेकम एक ठाउँमा भयो भने कोही नयाँ मान्छे आउनुहुन्छ, उहाँहरूको पुस्तक पढ्न चाहनुहुन्छ भने उहाँहरूलाई सम्पर्क गरेर या कतै जान नपरोस्, उहाँ एकै ठाउँमा पुस्तक उपलब्ध होस् भन्ने उद्देश्यले हामी पुस्तकको लागि पनि एउटा अभियानै चलाएको छौँ।
ल, यो पनि सूचना नै भयो। अब किनभने समयको सीमाले गर्दा तपाईँका धेरै रचनाहरू सुन्न हामी अलिअलि सकेनौँ।
हजुर,
कालान्तरमा फेरि समय जुर्यो भने पृथ्वी गोलो छ होइन, मिल्यो भने गरौँला।
समय फर्केर आउँछ।
अन्त्यमा यति बेला कार्यक्रम शब्द शिविर हेर्दै रहनुभएका, सुन्दै रहनुभएका महानुभावहरू जो देश विदेशमा हुनुहुन्छ, विभिन्न भाषा साहित्य प्रेमीहरू हुनुहुन्छ, उहाँहरूलाई तपाईँका साथीभाइ शुभेच्छुहरू आदरणीय जन्ममा यस अवसरमा केही रहल पहल, सुझाव, सन्देश, सल्लाह के छ यहाँको?
आफ्नो भाषा संस्कृतिलाई सम्मान गरौँ, मेरो पहिला उद्देश्य त्यही हुन्छ। पहिला मैले सूचना त्यही गर्छु। जबसम्म हाम्रो संस्कृति हाम्रो भाषा रहँदैन हामी रहँदैनौँ। र साहित्यको कुरा गर्दा साहित्य तपाईँ र मेरो मात्रै होइन, साहित्य सबैको हो। त्यही भएर साहित्यलाई पनि माया गरौँ, आफ्नो भाषा संस्कृतिलाई पनि माया गरौँ। र जो साहित्यकारहरूले किताब लेख्छ स्वार्थ हो, तर किताबलाई पनि माया गरौँ, किन किताबलाई माया गर्नुहुन्छ भने साहित्यकार रहन्छ, साहित्यकार रह्यो भने बल्ल साहित्य रहन्छ। त्यही भएर हामी इन्टरकनेक्टेड छौँ, त्यसैले एक आपसलाई सहयोग गर्यो भने भोलिको दिनमा राम्रो हुन्छ। र जो नयाँ सर्जकहरू हुनुहुन्छ उहाँले प्लेटफर्म पाउनु भएको छैन, उहाँलाई पनि जरुरी छैन कुनै मञ्चमा गएर कविता सुनाउने ऊ होस्। सोसियल मिडिया छ, अहिले धेरै यस्ता सर्जकहरू हुनुहुन्छ जो सोसियल मिडियाबाटै भाइरल भएर राष्ट्रिय स्तरमा आफ्नो नाम राख्नुभएको छ। हामीसँग बहाना छ तर हामी गर्न खोजेको छैनौँ। मैले आफ्नो भन्छु भने मेरो परिचय धेरै सोसियल मिडियाबाट पनि भएको छ। मैले साहित्यिक कार्यक्रमहरू कम गर्छु, जागिर छ, जागिरले गर्दा केही कार्यक्रम जान सकिन्छ केही सकिन्न, तर हामीसँग साधन छ, हामी युटिलाइज गर्न सक्छौँ। हामीसँग सोसियल मिडिया छ, त्यही भएर सबैसँग अनुरोध छ, जरुरी छैन मान्छे पाउनुहुन्छ भने मात्रै जानुहोस्, तपाईँसँग जति पनि उपायहरू छन् तर आफूसँग त्यो काम गर्नको लागि, साहित्यमा काम गर्नको लागि मन हुन पर्यो, दृढ सङ्कल्प हुन पर्यो।
अब मैले अन्तिममा एउटा अनुरोध गरेँ, किनभने यो अवधि र भोजपुरीको एउटा त्यस्तो मिठो झङ्कार हुन्छ जो गीतको लयमा हुन्छ।
हजुर
तपाईँले गीत पनि लेख्नुभएको छ, तपाईँको गीत पछि आउला बजारमा।
हजुर,
अलिक खुलेर एउटा गीत कुनै दुई अरब जति अलि जाओस् न तपाईँको बुलन्द आवाजमा, कुनै सम्झेका गीत अथवा आफ्नै जे भए पनि हुन्छ।
होइन, मैले आफ्नै गीत गाउँछु। यो गीत
त्यो ताल हुन्छ नि मादलको अथवा बाजाको ताल ढोलक सहितको आउने खालको अलिकति जाओस् न त अन्तिममा।
केही सुनाउँछु मैले।
हजुर, तपाईँ खोलिदिनु होला।
म गायक त होइन, लेखकै हो।
हजुर, अहिलेको कविता भन्दा फरक होस्।
हजुर, यो हामी सोसियल मिडियामा पनि राखेको थियौँ केही यसको अंश, र अहिले यो अब पुरै आउने तयारीमा छ। यी कपिल वस्तु नगरी होए भैया बुद्ध बसे हैं तन मन में, यी कपिल वस्तु नगरी होए भैया बुद्ध बसे हैं तन मन में, यहाँ के धूर माटी हवा, यहाँ के धूर माटी हवा बसे हैं हर कड़ कड़ में, ई कपिल वस्तु नगरी होए भैया बुद्ध बसे हैं तन मन में, ई कपिल वस्तु नगरी होए भैया बुद्ध बसे हैं तन मन में।
आहा, यो अवधिको मिठास। यो सँगै अब हामी कार्यक्रमलाई भेट मार्छौँ। तपाईँ हाम्रो निम्तोलाई स्वीकार गरी यहाँसम्म आएर आफ्ना जीवनका केही उकाली ओह्रालीहरू र साहित्यसँग सम्बन्धित सार्थक विचार, मूल्यवान सिर्जनाहरू प्रस्तुत गरिदिनु भयो। यसका निम्ति म तपाईँप्रति हार्दिक आभार व्यक्त गर्दछु। तपाईँको यो बहुभाषिक साहित्यिक यात्रा अझै माथि पुगोस्, फलोस् फुलोस्, धेरै राम्रा कृति र राम्रा पुरस्कारहरू यहाँले प्राप्ति गर्न सफल हुनुहोस् भन्ने हार्दिक मङ्गलमय कामना गर्छु।
यहाँको शब्दलाई स्वीकार गरे र तपाईँलाई पनि धेरै धेरै आभार, धन्यवाद प्रकट गर्न चाहन्छु।
हजुर, हस्। दर्शकवृन्द, आज बहुभाषी साहित्यकार युवराज गुप्ता बैरागीसँग संवाद गर्दा गर्दै र उहाँका सृजनाहरू सुन्दा सुन्दै कार्यक्रमको समय सकिएको छ। अर्को श्रृङ्खलामा पुनः भेटघाट हुने प्रयासमा आजको शब्द शिविरबाट म पनि बिदा हुन्छु। नमस्कार।